नमस्कार नमस्कार आदरणीय दर्शकवृन्द, आदरणीय गाइजहरू, आदरणीय गाउँवासीहरू, आदरणीय नगरवासीहरू, वडावासीहरू, सम्पूर्ण मित्रहरू, आगन्तुक महानुभावहरूमा आज म भारकोट स्तूपाको नजिकै यसरी डोजरले चाहिँ सम्याउने झलक देखाउन गइरहेको छु। यो के उद्देश्यले मैले यो भिडियो राखेको भने आदरणीय दर्शकवृन्द, भारकोट स्तूपाले सङ्घ सरकारबाट अहिले हाल चाहिँ रु 25 लाखको यो कम्युनिटी हल सामुदायिक भवन बनाउने भनेर चाहिँ बजेट परेको हुँदाखेरि सो बजेटको लागि सामुदायिक भवन बनाउनको लागि पुतली बजार नगरपालिकासँग परामर्श गर्दै पुतली बजार नगरपालिका मार्फत यो बजेट आएको हुँदा सङ्घ सरकारबाट 25 लाखको कम्युनिटी हल, सभा समारोह, बैठक हल, भिजिटरहरूको आवास हैन, रेस्टिङ रुम, आराम रुम आदि आदि बनाउने उद्देश्यले बृहत उद्देश्यको साथमा यो कम्युनिटी हल बन्न गइरहेको हुँदाखेरि यो ठाउँमा चाहिँ यसले चाहिँ भारकोट स्तूपामा आउने भिजिटरहरूको लागि यहाँ चाहिँ रेस्ट गर्ने, बस्ने ठाउँ अथवा आवासको लागि अथवा बैठक, मिटिङ, गोष्ठी आदि गर्नको लागि पनि उपयुक्त होला भन्ने उद्देश्यले चाहिँ भारकोट स्तूपा व्यवस्थापन समितिले यो कम्युनिटी हलको चाहिँ उद्देश्य चाहिँ अनुरूप चाहिँ कम्युनिटी हल बनाउनको लागि यो जमिन तयारी गर्ने क्रम आज सुरुवाती भएको छ। आदरणीय महानुभावहरू, एउटा म यो सूचना के दिन चाहन्छु भने यो जग्गा यसै पुतली बजार नगरपालिका वडा नम्बर 7 भारकोट निवासी, हाल जन्मथलो भारकोट, हाल चाहिँ युएसए निवासी लेफ्टिनेन्ट श्री महेन्द्र कुमार थापाज्यू र उहाँको भाइ लोकबहादुर थापाज्यूहरूद्वारा चाहिँ यो जग्गा करिब 16-17 आना, 17-18 आना कति छ त्यो जग्गा चाहिँ उहाँहरूले चाहिँ स्तूपाको नाममा चाहिँ दान गरी चाहिँ उहाँहरूले चाहिँ यसरी दिनुभएको थियो चाहिँ। र चाहिँ स्तूपाको नाममै, भारकोट स्तूपा व्यवस्थापन समितिको नाममै चाहिँ पास गरेर दिनुभएको थियो र तत्कालै दिनुभएको थियो। र अहिले चाहिँ सङ्घ सरकारबाट यहाँ कम्युनिटी हल बन्नको लागि भनेर यहाँ बजेट पनि परेको छ र उहाँहरूले पनि यो कम्युनिटी हल बनाउनको लागि अति आवश्यक छ भन्ने महसुस गर्नु भएर नै यो जग्गा उहाँहरूले चाहिँ स्तूपाको नाममा चाहिँ पास गरेर दिनुभएको थियो र सो जग्गामा अहिले चाहिँ कम्युनिटी हल बन्नको लागि तयारी स्वरूप अगाडि बढ्दैछ। आदरणीय गाउँवासीहरू, आदरणीय चाहिँ वडावासीहरूज्यूहरू, यो भारकोट स्तूपाको स्तर उन्नतिको लागि यहाँहरूको तन मन जति धनले सहयोग गर्नुभएको छ, देश विदेश स्वदेश कहाँ कहाँ विभिन्न गाउँ विभिन्न ठाउँमा रहनुभएका यहाँ सहयोग गर्नुहुने महानुभावहरूलाई चाहिँ हार्दिक हार्दिक मुरी मुरी धन्यवाद दिँदै यहाँ हजुरहरूको ठुलो योगदान छ। हजुरहरूको चाहिँ थोपा थोपा सहयोगले यो स्तूपाको निर्माण कार्य अगाडि बढ्दछ। यो कम्युनिटी हल पनि यहाँ अति आवश्यक अपरिहार्य भएको हुँदा यो समितिले चाहिँ व्यवस्थापन समितिले, यो स्तूपा व्यवस्थापन समितिले कम्युनिटी हलको अवधारणा ल्याएर यसरी चाहिँ बनाउने क्रम यो सुरुवाती भइरहेको छ र यो सुरुवाती क्रमको भिडियो मैले यहाँहरूमाझ छायाङ्कन गरेर खिचेर मैले यहाँहरूमाझ प्रस्तुत गरेँ र यहाँहरू कहाँ कहाँबाट हेर्नुभएको छ यहाँलाई सूचना होस् भनेर चाहिँ मैले यो भिडियो राखेँ। पुनः म यो जग्गादाता, जग्गा दान दिनुहुने आदरणीय युएसए निवासी लेफ्टिनेन्ट श्री महेन्द्र कुमार थापाज्यू र उहाँका भाइ सहोदर भाइ लोकबहादुर थापाज्यूलाई पनि मुरी मुरी चाहिँ धन्यवाद दिँदै उहाँहरूको चाहिँ उत्तरोत्तर प्रगतिको, उहाँ मनका धनी, उपकारी मनका धनी व्यक्तित्वहरूको उज्जवल भविष्यको अझ उहाँको चाहिँ उज्जवल उहाँहरूको मन चाहिँ फराकिलो मन भित्र चाहिँ ईश्वरले चाहिँ फराकिलो मनले ईश्वरले मनले सकारात्मक सधैँ यसमा पोजिटिभ सधैँ सहयोगी भावनाहरूको बास गरून् भन्दै यहाँहरूमा आज मैले यो भिडियो प्रस्तुत गरेँ। आदरणीय दर्शकवृन्द, आदरणीय गाउँवासीहरू, ल सबैले सल्लाह सुझाव दिनुहोला यो भिडियो मार्फत। यहाँहरूले चाहिँ अब कम्युनिटी हल कस्तो किसिमको बनाउने, कसरी अगाडि बढाउने भनेर अब यो जमिन तयारीको सिलसिलामा आज मैले यो सुरुवाती आजको दिन मैले यो भिडियो यहाँहरूमा प्रस्तुत गरेँ। डोजर मार्फत यो जेसिबीले चाहिँ यहाँ अब जमिन सम्याउने क्रम भर्खरै भर्खरै चलिरहेको छ। त्यसकारण यहाँहरूमा आज मैले यो भिडियो पुऱ्याएँ। यहाँहरूले यो भिडियो हेर्नुभएको छ भने यहाँहरूलाई हार्दिक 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 धन्यवाद दिँदै यहाँहरूले चाहिँ जति सहयोग गर्नुभयो स्तूपाको नाममा यहाँहरूले मैले पुनः भने यहाँ मनका मनकारी व्यक्तित्वहरूलाई, मनका धनी व्यक्तित्वहरूलाई म सहृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट, हाम्रो स्तूप व्यवस्थापन समितिको तर्फबाट पनि यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र यहाँहरूको उज्जवल उज्जवल भविष्यको कामनासहित यहाँहरूमाझ मैले बिदा हेँ। हस्त, thank you, धन्यवाद, धन्यवाद, धन्यवाद। आदरणीय दर्शकवृन्द, यसरी तन मन धनले सहयोग गर्नुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई स्तूप व्यवस्थापन समितिले पुनः पुनः धन्यवाद नदिकन रहन सक्दैन। र यो कम्युनिटी हल वरिपरि बन्ने चाहिँ केही जमिनहरू पनि दिनुहुने दाताहरू हुनुहुन्छ। उहाँ दाताहरूको नामली क्रमैसँग हामीले चाहिँ नि लेफ्टिनेन्ट महेन्द्र कुमार थापा र लोकबहादुर थापाको नामसँग क्रमैसँग चाहिँ यसरी दान जग्गा दाता व्यक्तित्वहरूको नामावली हामीले क्रमैसँग प्रकाशित गरिनेछ भन्ने सूचनासहित यहाँहरूमाझ यो भिडियो राखेँ। हस्त यहाँ मनकारी व्यक्तित्वहरूको उज्जवल भविष्यको यहाँहरूको चाहिँ म यहाँले आँटेको, यहाँले सोचेको, यहाँले खोजेको पुरा होस् भन्दै म यहाँहरूमाझ बिदा भएँ र यो भिडियो सबैमाझ गाउँवासीमाझ प्रचार गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु।